साथीहरू, यो आवश्यक छैन कि मानिसको जीवनमा सधैँ सुख होस्। मानव जीवनमा सुख र दुःख एक सिक्काको दुई बाटा हो। यदि मानिसको जीवनमा दुःख र खराब समय आएन भने उसले कहिल्यै राम्रो समयको महत्त्व बुझ्दैन। धेरै मानिसको जीवनमा यस्तो हुन्छ कि राम्रो समय कहिले आउने हो थाहा हुँदैन र राम्रो समय हामीसम्म पुग्न कसरी मद्दत गर्छ। मानिसको जीवनमा भगवानले उसलाई विभिन्न संकेत दिएर बताउनुहुन्छ कि जब राम्रो समय आउँदैछ तब भगवानले विभिन्न तरिकाले संकेत दिएर बताउनुहुन्छ कि तपाईको राम्रो समय छिट्टै आउनेछ। थोरै धैर्य गर्नुहोस्। एक अवस्था हुन्छ जुन जानकारीको कमीको कारण मानिसहरूले ती संकेतहरूलाई गलत तरिकाले व्याख्या गर्छन् वा तिनीहरूलाई बुझ्दैनन्। यसरी तिनीहरू निराश हुन्छन्। जब समस्याहरूले तिनीहरूलाई छोड्दैन, यी संकेतहरूलाई मानिसहरूले राम्रोसँग बुझ्दैनन्। साथीहरू, आजको यस बौद्ध कथाबाट जान्नेछौँ कि हाम्रो जीवनमा राम्रो समय आउनुभन्दा पहिले कस्ता संकेतहरू आउँछन् जसले हाम्रो जीवनलाई नयाँ दिशा दिन सक्छन्। साथीहरू, यो कथा अन्तिमसम्म हेरेर साथ दिनुहोला, तब मात्र तपाईले यो कथाको मर्म बुझ्नुहुनेछ। तर त्योभन्दा पहिले एकैछिन सुन्नुहोस् त साथीहरू, मैले तपाईहरू जस्ता धेरै कम मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईहरू पनि एक हुनुहुन्छ। साथीहरू, सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि यस च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। यो कथा धेरै समय अघिको हो। एउटा गाउँमा बस्ने गरिब मानिस थियो। ऊ आफ्नो जीवनको अनेकौं दुःख र समस्याहरूबाट निकै परेशान थियो। जस्तो सुकै काम गर्दा पनि अन्तिम समयमा असफलता नै उसको हात लाग्थ्यो। कहिले स्वास्थ्यको समस्याले सताउँथ्यो त कहिले उसको परिवारमा अकालमा मृत्यु हुन्थ्यो। यो सबै देखेर ऊ निराश भएको थियो। ऊ सोच्दै थियो, मेरो जीवनमा राम्रो समय कहिले आउँछ? एक दिनको कुरा हो, ऊ आफ्नो घरको ढोकामा बसेर चिन्तित थियो अनि त्यही समयमा चराहरूको एउटा समूह उसको घरको छेउमा आयो। उसले तिनीहरूलाई देखेर चिडचिडाहट महसुस गर्यो र तिनीहरूलाई भगाउन थाल्यो। वास्तवमा उसको यो बानी पुरानो थियो। ऊ कुनै पनि जनावर आफ्नो घर नजिक देख्यो भने तिनीहरूलाई तर्साएर भगाउँथ्यो। साधु सन्तहरूलाई देख्दा पनि उसले कहिल्यै प्रणाम गर्दैनथ्यो, बरु उनीहरूलाई नदेखे जस्तो गरेर टाउको घुमाएर जान्थ्यो। यसरी लगातार असफलता र दुःख सहन नसकेपछि ऊ पुरै निराश भयो। उसले निर्णय गर्यो कि अब उसले आफ्नो जीवन समाप्त गर्नेछ। यस निर्णयसँगै ऊ आफ्नो घर छोडेर गाउँ बाहिर गयो र एउटा नदीको किनारमा पुग्यो। नदी देख्नासाथ उसले त्यहाँ हाम फालेर जीवनको अन्त्य गर्ने योजना बनायो। उसले हाम फाल्ने बित्तिकै त्यहाँ नजिकै दुईजना सन्यासीहरू आफ्ना शिष्यहरूसँग बसिरहेका थिए। अब तिनीहरूले देखे कि त्यो मानिस नदीमा हाम फालेको छ। एकजना सन्यासीले तुरुन्तै आफ्ना शिष्यलाई आदेश दिएर भने, चाँडै जाऊ र उसलाई बचाऊ। शिष्यहरूले तिनलाई नदीबाट बाहिर निकालेर ल्याए। जब ऊ मानिस पानीबाट बाहिर आयो, उसले सन्यासीहरूमाथि चिच्याउन थाल्यो। उसले भन्यो, तिमीहरूले किन मेरो जीवन बचायौ? म बाँच्न चाहन्न, मर्न चाहन्छु। मेरो जीवनमा केवल दुःख मात्र छ। म यो सबैबाट मुक्त हुन चाहन्छु। त्यसपछि सन्यासीले उसलाई शान्त पार्दै भने, तिमीले यो कुरा बुझ्नुपर्छ कि जीवन धेरै अमूल्य छ। आत्महत्या कुनै पनि समस्याको समाधान होइन। आत्महत्या गर्नु सबैभन्दा ठूलो पाप हो। तिमीले सोच्यौ कि आत्महत्या गरेर तिमी सबै समस्याबाट मुक्त हुनेछौ, तर यथार्थमा आत्महत्या गरेर तिमी समस्यालाई झन जटिल बनाउँछौ। आत्महत्या गर्नेहरूलाई कहिल्यै मुक्ति मिल्दैन। त्यस व्यक्तिले आँसु झार्दै भन्यो, तर म के गरौँ? मैले धेरै प्रयास गरेँ, तर केही पनि राम्रो हुँदैन। सधैँ असफलता मात्र हात लाग्छ। मेरो राम्रो समय कहिले सुरु हुनेछ भन्ने कुरा नै मलाई थाहा छैन। सन्यासीले उसलाई शान्त पार्दै भने, तिमीलाई म मद्दत गर्न सक्छु, तर पहिले तिमीले मेरो कुरा मान्नुपर्छ। तिमीले मलाई वचन देऊ कि अब तिमी आत्महत्या गर्ने कुरा कहिल्यै सोच्ने छैनौ। उस व्यक्तिले भन्यो, ठिक छ, तपाईले जे भने पनि म गर्छु, तर कृपया मलाई बताउनुहोस् कि मेरो राम्रो समय कहिले सुरु हुनेछ।
सन्यासीले मुस्कुराउँदै भने, तिमीलाई राम्रो समयको सुरुवात चाहिएको छ भने केही कार्यहरू गर्नुपर्छ। तिमीले प्रतिदिन आफ्नो घरको ढोकामा आउने चराहरूलाई दाना दिनुपर्छ। जब तिमीले तिनीहरूलाई सम्मानपूर्वक दाना दिन्छौ, तब तिमीमाथि शुभ समय आउने सङ्केतहरू सुरु हुन्छन्। त्यो मानिसले अचम्म मान्दै भन्यो, तर मलाई चराहरू मन नै पर्दैनन्। म त सधैँ तिनीहरूलाई भगाउँछु। यसले मेरो जीवनमा राम्रो समय आउनेसँग के सम्बन्ध छ? सन्यासीले गम्भीर भएर भने, तिमीले चराहरूलाई भगाएर आफ्नो जीवनमा आउने राम्रो सङ्केतहरूलाई पनि भगाइरहेका छौ। तिनीहरू ईश्वरका सन्देशवाहक हुन्। जब तिमी तिनीहरूलाई सम्मान साथ स्वागत गर्छौ, तिमीलाई शुभ समयको सङ्केत मिल्न थाल्छ। तिमीले एक हप्ता तिनीहरूलाई दाना खुवाऊ र त्यसपछि मलाई भेट्न आऊ। त्यो व्यक्तिसँग अरू कुनै विकल्प थिएन। त्यसपछि उसले सन्यासीको कुरा मान्यो र आफ्नो घर फर्कियो। अब जब पनि चराहरू उसलाई देखिन्थे, ऊ तिनीहरूलाई दाना दिन थाल्थ्यो। एक हप्ता यसरी चराहरूलाई दाना दिँदै गर्दा उसले आफ्नो जीवनमा केही परिवर्तन महसुस गर्न थाल्यो। केही राम्रो समाचारहरू आउन थाले। उसले महसुस गर्यो कि जीवनमा केही राम्रो हुन थालेको छ। एक हप्तापछि ऊ फेरि सन्यासीसँग भेट्न गयो। उसले भन्यो, मैले चराहरूलाई दाना दिन थालेँ र अब मलाई केही राम्रो सङ्केतहरू मिल्न थालेका छन्। सन्यासीले उसको कुरा सुनेपछि भने, तिमीलाई अब थाहा भयो होला कि कहिलेकाहीँ हामी आफ्नै क्रोध र निराशाले जीवनमा आउने राम्रो सङ्केतहरूलाई देख्न सक्दैनौँ। तिमीले चराहरूलाई दाना दिन थालेपछि तिमीले आफ्नो जीवनमा आउने शुभ सङ्केतहरू महसुस गर्न थाल्यौ। अब म तिमीलाई अरू शुभ समयका सङ्केतहरू पनि बताउँछु भनेर सन्यासीले भने र शुभ समयका केही सङ्केतहरू सिकाउन थाले। उनले भने कि पहिलो सङ्केत हो चराको आगमन। जब तिमी चराहरूलाई स्वागत गर्छौ, तिनीहरू तिम्रो जीवनमा शुभ समयको सङ्केत दिन्छन्। दोस्रो, यदि गाईहरू तिम्रो घर नजिक आउँछन् भने तिनीहरूलाई रोटी खुवाउनु राम्रो हुन्छ। तेस्रो, सपनामा पितृहरू देखिनु शुभ समयको सङ्केत हो। चौथो, पूजा गर्दा तिम्रा आँसु आउँछन् भने त्यो ईश्वरले तिमीमाथि कृपा गर्नुभएको सङ्केत हो। पाँचौँ र अन्तिम भनेको कठिन समयमा साधु सन्तहरूको दर्शन हुनु शुभ समयको सङ्केत हो। सन्यासीको यी सबै कुरा सुनेपछि त्यो व्यक्तिले भन्यो, तपाईँले मेरो जीवन बचाउनुभयो। म बाचा गर्छु कि अबदेखि कुनै पनि समयमा म आत्महत्या गर्ने छैन। म यी सबै शुभ सङ्केतहरूको स्वागत गर्नेछु र जनावरहरूसँग नराम्रो व्यवहार कहिल्यै गर्ने छैन। यसरी सन्यासीले त्यो मानिसलाई जीवनको नयाँ दिशा देखाएर उसलाई आत्मविश्वास र सहनशीलता साथ जीवन अगाडि बढ्न प्रेरित गरे। प्रिय मित्रहरू, यस कथाबाट हामीलाई यो पाठ सिक्न मिल्छ कि जीवनमा कहिल्यै पनि हार मान्नु हुँदैन। सबै समस्या अस्थायी हुन् र राम्रो समय सधैँ आउनेछ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।